नमस्कार, म सुनिता कार्की। साहित्य, नाटक, गीत र नृत्यको रङ्गीन सङ्गम यो कार्यक्रम नवरस। आदरणीय दर्शकवृन्द, आजको यस नवरस कार्यक्रममा नाटक, रङ्गमञ्च, त्यसमा पनि अलिकति फरक शास्त्रीय नृत्य सम्बन्धी व्यक्तित्वलाई प्रस्तुत गर्दैछौँ। उहाँले विगत एक दशकभन्दा बढी समयदेखि शास्त्रीय नृत्य क्षेत्रमा रहेर यसको विकास र विस्तारमा अमूल्य योगदान पुर्याउँदै आउनुभएको छ। आज हामीसँग हुनुहुन्छ शास्त्रीय कथक नृत्य कलाकार तथा नाट्य निर्देशक नम्रता केसीज्यू। उहाँसँग आज हामी केही कुराकानी गर्नेछौँ। यहाँलाई यस नवरस कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you so much.
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले रिसेन्टली चाहिँ म ललित कला क्याम्पसमा अपोइन्टेड छु अनि त्यहाँ भर्खरै अपोइन्टेड भएको भएर त्यहाँको चिजबिजहरू अलिकता निरीक्षण गर्दैछु, बुझ्ने प्रयास गर्दैछु, एकाडेमिक कसरी हुन्छ अनि भनेर डान्सलाई चाहिँ कसरी अझै राम्रो बनाउन सकिन्छ भन्ने कुराको अभ्यास भइरहेछ।
यहाँको विचारमा शास्त्रीय नृत्य कस्तो नृत्य हो?
जुन जसको चाहिँ अलरेडी लिखित दस्तावेज हुन्छ त्यो चाहिँ शास्त्रीय हो। जस्तो फर इक्जाम्पल हाम्रो लोकनाचहरूमा चाहिँ कति धेरै डिबेट भइरहेको हुन्छ नि त, यो हो यो होइन, यो के हो, अलरेडी लिखित छ जुन चाहिँ एकदमै शास्त्रदेखि पहिलादेखि चलिआएको छ, त्यो चाहिँ शास्त्रीय भयो, जसको चाहिँ अलरेडी लिखित रूपमा सबै कुराहरू छ। हजुर,
शास्त्रीय नृत्यमा लाग्नुको कारण चाहिँ के हो?
मलाई चाहिँ त्यो जब म स्टार्टिङ फेजमा जब म सिक्दै थिएँ त्यतिखेर चाहिँ लक्किली चाहिँ मैले पद्मकन्या कलेजमा पढेको, अनि त्यहाँ चाहिँ त्यो डान्स पढ्न पाइन्थ्यो। अनि त्यहाँ सिक्दाखेरि चाहिँ हुन त हामी त्यतिखेर अरू धेरै फर्महरू पनि गर्थ्यौँ, तर तिमीलाई चाहिँ यो सुहाउँछ भन्नुहुन्थ्यो सरहरूले अनि म्यामहरूले। अनि त्यसमा चाहिँ अलिकता एकदम खुसी मिल्थ्यो कि अलिकता आध्यात्मिक पनि हुन्छ नि त यो डान्स, अनि मेबी त्यो इनर पिस अनि मलाई चाहिँ अलिक राम्रो देखिन्छ भन्ने त्यो मान्छेहरूको एप्रिसिएसनले गर्दा होला यताप्रति चाहिँ अलिक धेरै झुकाव हुँदै गयो मेरो पछि। अनि पछि चाहिँ मैले यसैलाई एज अ मेजर नै लिएर अगाडि बढेँ। हजुर
शास्त्रीय नृत्य सिक्न जति गाह्रो छ नि, यसको लोकप्रियता त्यति नै कम हो, यो कुरा सत्य हो कि होइन?
हजुर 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 हो। तर यस्तो पनि लाग्छ, कस्तो भने अरूमा चाहिँ अलिकता छोटो टाइममा चाहिँ अलिक धेरै चिज पाइन्छ नि त, भनेको अरू अरू फर्ममा चाहिँ भनेको तपाईँले एक वर्ष सिक्नुभयो भने चाहिँ तपाईँले एक खालको देखिनुहुन्छ कि सर्टेन काइन्ड अफ पर्फर्मेन्समा पर्नुहुन्छ, certain kind of body language develop गरिसक्नुहुन्छ। वेराज कथकमा चाहिँ अलिक टाइम लाग्छ, एक वर्षको कमिटमेन्टले अलिक पुग्दैन, टाइम लाग्छ। अनि मेबी हामीसँग चाहिँ त्यो पेसेन्स अलिकता कम भएर होला त्यसको, किनभने यो त रस जस्तो हो कि, so it will take time, अलिकति टाइम पछि बल्ल तपाईँले त्यो पाउनुहुन्छ। अनि मेबी हामीलाई चाहिँ त्यो पेसेन्स कम भएर होला त्यसको त्यहाँ डेप्थमा पुग्नै सक्दैनौँ, अनि होइन गाह्रो छ, ए क्लासिकल त अप्ठ्यारो छ भनेर धेरैजनाले छोडिदिनुहुन्छ, अनि त्यो भएर होला त्यसको लोकप्रियता। तर पनि मलाई अहिले रिसेन्ट डेजहरूमा चाहिँ त्यस अझै अझै मान्छेहरूले अहिले किनभने यङ साथीहरूले एकदम धेरै सिक्न प्रयास गरिरहनु भएको हुन्छ अहिले चाहिँ, अनि त्यो हामी चाहिँ ओल्ड स्कुल भने जस्तो अहिले पहिलाको चिजहरू चाहिँ रिभाइभ भइरहेछ कि जस्तो फिल भइरहेछ मलाई चाहिँ।
सर्लाहीमा जन्मनुभयो।
हजुर हजुर।
यहाँ शास्त्रीय नृत्यमा प्रवेश गर्दाखेरिको एउटा सङ्घर्ष होइन, त्यतिखेरको मेहनत यहाँले कसरी सम्झिनुहुन्छ?
सरलाई मेरो म चाहिँ मामा घरमा बसेर हुर्किएको हो, अनि यस्तो डान्सहरू त खास उहाँहरूलाई पनि मेबी त्यो नराम्रो हुन्छ कि भन्ने होला, त्यतिखेर सोसाइटी नै त्यस्तो थियो। अनि मेरो स्कुल लेभलमा चाहिँ कहिले पनि त्यो सिक्न थियो ठाउँहरू, अनि तर कहिले पनि सिक्न पाइएन, किनभने होइन त्यो चाहिँ गर्नु हुँदैन भन्ने नै थियो। अनि ल त्यस्तै होला होइन, नगर्नु नै चिज होला जस्तो लाग्थ्यो। तर म घरमा चाहिँ जहिले पनि नाच्थेँ है, जे भए पनि बजाएर नाचिरहन्थेँ। अनि हामी अब सिफ्ट भएँ, काठमाडौँमा आयौँ हामी। त्यसपछि यहाँ चाहिँ प्र्याक्टिस हुँदो रहेछ, अनि सिक्ने ठाउँहरू हुँदो रहेछ, पर्फर्मेन्सको स्पेसहरू हुँदो रहेछ। अनि त्यो हुँदाखेरि चाहिँ यतापट्टि यहाँ पनि स्ट्रगल त छ होइन, होइन जस्तो मेरो मम्मी अहिले पनि मलाई होइन अरू पढेको भए हुन्थ्यो, अर्को जागिर केही भएको भए हुन्थ्यो भने अहिले पनि रहर गर्नुहुन्छ। अनि त्यो मेबी त्यसको स्कोप थोरै छ, त्यसको क्यानभास सानो छ भनेर पनि होला। तर त्यो चाहिँ अब आफूलाई मन लागेपछि चाहिँ सानो एउटा त्यो स्पार्क हुँदो रहेछ भित्र चाहिँ। अनि स्ट्रगल त छ, अहिले पनि छ, भइरहेको छ, तर पनि त्यो चाहिँ गइराख्ने त्यो एउटा त्यसले चाहिँ ऊर्जा प्रदान गर्दो रहेछ आफ्नो इनर त्यो स्पार्कले चाहिँ।
शास्त्रीय नृत्यप्रति समाजले हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनुहुन्छ यहाँले अहिलेको अवस्थामा?
हजुर, अहिले त रेस्पेक्ट, तपाईँले मलाई बोलाउनु भएको छ, म यसरी बोलिरहेको छु, यो आफैमा एउटा अचिभमेन्ट के जस्तो लाग्छ मलाई होइन। अनि अलिकता त्यो चाहिँ बुझाइको हिसाबले पनि अलिकता हाम्रो लागि चाहिँ अडियन्स पनि अलिकता शिक्षित अडियन्स चाहिन्छ भन्छ क्या, किनभने सबै कुरा बुझिँदैन नि त। त्यसको लागि चाहिँ हेर्ने मान्छे जस्तो कतिजनाले चाहिँ आएर यस्तो हो भन्नुहुन्छ, डिस्कस गर्न खोज्नुहुन्छ, अनि त्यो चाहिँ बुझाइमा, हाम्रो अडियन्सको बुझाइमा पनि कसैले बुझ्नुहुन्न त्यो कुरालाई चाहिँ, ए कति गरेको एउटै चिज रिपिटेडली होइन, यो चाहिँ एउटै चिज रिपिटेडली गरेर मास्टर्स गर्ने कुरा हो नि त कथक भनेको चाहिँ। अनि तपाईँले आज एउटा गर्नुहुन्छ, भोलि चेन्ज गरेर अर्को गर्नुहुन्छ, त्यो हुँदैन कथकमा चाहिँ, अथवा क्लासिकल डान्समा चाहिँ तपाईँ एउटै चिजलाई निरन्तर साधिरहनुहुन्छ अनि कहिलेसम्म त्यसलाई चाहिँ तपाईँ पारङ्गत हुनुहुन्छ भन्ने कुरा हो। अनि त्यस्तै हुन्छ यसमा चाहिँ।
यहाँले एभ्री डे प्र्याक्टिस गर्नुहुन्छ?
म कोसिस गर्छु। अहिले चाहिँ फेरि अब फ्यामिली, बच्चा, अरू धेरै चिजहरू छ, अनि कोसिस गर्छु म एटलिस्ट केही टाइम चाहिँ यसलाई छुट्याउने भनेर चाहिँ कोसिस चाहिँ गरिरहेको हुन्छु म।
कुन टाइममा प्र्याक्टिस गर्दा अझ बेसी इफेक्टिभ होला?
त्यस्तो एकदम स्पेसिफिक भन्ने छैन, तपाईँलाई जहिले गुड फिल हुन्छ। जस्तो कहिलेकाहीँ चाहिँ म मेरो बच्चा सुतिसकेपछि राति पनि गरिरहेको हुन्छु, किनभने मलाई सर्टेन चिज बनाउन मन लाग्छ, यो चाहिँ यो म्युजिकमा यस्तो चिज कस्तो लाग्छ होला भनेर क्लिक हुन्छ। सो मलाई चाहिँ कहिलेकाहीँ राति 9-10 बजे उठेर पनि गर्न मन लाग्छ होइन। त्यो चाहिँ आफ्नो आफ्नो टाइम होला, किनभने आर्टिस्टको चाहिँ यो टाइममा चाहिँ एकदम पर्फेक्ट टाइम भन्ने हुँदैन। तपाईँलाई कस्तो आर्ट गर्नलाई चाहिँ कुन टाइम चाहिँ तपाईँलाई क्रिएटिभ फिल हुन्छ त्यतिखेर गर्दा हुन्छ जस्तो लाग्छ।
जस्तै क्लासिकल सङ्गीतमा पनि एउटा प्रहर भन्ने हुन्छ, पहिलो दोस्रो प्रहर होइन, त्यस्तै यो शास्त्रीय कथक नृत्यमा पनि त एउटा प्रहर त होला नि त, त्यसले कतिको एफेक्ट गर्छ?
हो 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 हजुर। होइन, त्यो चाहिँ अब सधैँभरि गर्ने, बिहान गर्ने भन्ने फ्रेसनेस भन्ने त अलग्गै होला, तर it depends on मलाई, किनभने म चाहिँ एकदम बिहान उठ्ने मान्छे होइन, अनि त्यही भएर मलाई चाहिँ होइन बिहानै हुनुपर्छ, यो चाहिँ कम्पलसरी हो भन्ने जस्तो लाग्दैन। जस्तो भोकलको हिसाबले चाहिँ मेबी होला बिहान सर्टेन भइरहेको हुन्छ होला, तर डान्सको लागि चाहिँ तपाईँ कति बेला रेडी हुनुहुन्छ तपाईँ त्यतिखेर प्र्याक्टिस गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
भारतको लखनऊमा यहाँले शास्त्रीय नृत्य सम्बन्धी मास्टर्स गर्नुभयो।
हजुर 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 हजुर।
यो यहाँले मास्टर्स गरिसकेपछि होइन, त्यो ज्ञानले यहाँको करियरलाई कतिको टेवा पुर्याएको छ?
धेरै नै। मैले यहाँ पद्मकन्यामा ब्याचलर्स सकाएको थिएँ, अनि त्यसपछि इन्डिया जाने आफैमा स्ट्रगल, अब इन्डिया गएर पढ्ने भनेको त एकदम ठुलो कुरा हो नि त। अनि घरमा फकाउन मात्रै एक वर्ष जस्तो लागेको थियो कि म इन्डिया पढ्न जान्छु भन्ने कुरामा, छोरी मान्छे एक्लै इन्डियामा गएर बस्ने, फेरि हामी सामान्य परिवारबाट त डर हुन्छ नि त, अनि त्यो गएर पढ्ने आफैमा एउटा स्ट्रगल थियो। तर त्यहाँ गएपछि चाहिँ मेरो लागि चाहिँ त्यो चाहिँ एकदमै गुड डिसिजन हो जस्तो लाग्छ मलाई। त्यहाँनिर चाहिँ त्यो समुद्रमा गए जस्तो कि ठुलो ठाउँ, अनि त्यहाँ त कति चिजहरू हुने रहेछ। अनि मैले 2 वर्ष चाहिँ त्यहाँनिर मैले सक्ने जति, मेरो गुरुले चाहिँ मलाई मान्छेहरूले चाहिँ साधना गरेर लग्छ, तैँले चाहिँ मलाई लुटेर लगेको भन्नुहुन्थ्यो कि 2 वर्षमा मैले जति सक्छ त्यति चाहिँ लिने कोसिस गर्थेँ, अनि तैँले मलाई लुटेर लगेको होस् भन्नुहुन्थ्यो। अनि मैले चाहिँ त्यहाँ जति सक्थेँ त्यो चाहिँ लिएर आएँ र त्यो चिजलाई चाहिँ अझ पेसेन्सली कसरी चाहिँ यसलाई लग्न सकिन्छ भने, किनभने नेपालमा चाहिँ त्यो एकदम अलरेडी रेडिमेड त्यस्तो केही पनि छैन नि त। उताबाट आएपछि चाहिँ अब यहाँनिर अलरेडी रेडी भएको केही पनि अपर्च्युनिटीहरू थिएन नि त। सो बाटो खोज्दै बनाउँदै लग्नुपर्ने अवस्था थियो, अनि त्यो गरिरहेको थिएँ र गरि पनि रहेको छु र गर्ने पनि छु जस्तो लाग्छ मलाई, किनभने थिएन र अलरेडी केही धेरै त्यस्तो हुँदैन होला, तर हामीले सक्ने जति चिजहरू चाहिँ बनाउँदै गर्दै जाने हो जस्तो लाग्छ मलाई चाहिँ, र गर्दैछु।
कथक नृत्य भाव, ताल र अभिनयको सम्मिश्रण हो भनिन्छ, यहाँलाई के लाग्छ?
हजुर हजुर हजुर। हो, पक्कै पनि तपाईँले भन्नुभएको एकदमै एकुरेट हो। जस्तो तपाईँले मुभमेन्ट मात्रै गरेर हुँदैन, किनभने यसमा चाहिँ तपाईँले रिदम थाहा हुनुपर्छ, अनि तपाईँले अलरेडी घुङ्ग्रू लगाइरहनु भएको छ, तपाईँले आफ्नो रिदम चाहिँ आफै पनि क्रिएट गर्नुहुन्छ क्या। सो तपाईँलाई रिदमको ज्ञान हुनु जरुरी छ। अनि मेरो गुरुले अर्को पनि भन्नुहुन्थ्यो कि तिमी नेपाल गएर चाहिँ भोकल सिक अथवा इन्स्ट्रुमेन्ट सिक भन्नुहुन्थ्यो, not because तिमी चाहिँ गएर पर्फर्मर बन्छौ अथवा गाउने एकदम गायक बन्छौ भनेर होइन कि मलाई यस्तो चिज चाहिन्छ भन्नको लागि पनि तिमीलाई ज्ञान हुन जरुरी छ अरे कि। जस्तो मैले एउटा कुनै पर्फर्मेन्स बनाएँ अथवा डान्स ड्रामै बनाएँ, मलाई कस्तो म्युजिक चाहिएको हो त, मलाई त एटलिस्ट नलेज त हुनु पऱ्यो नि त। सो मैले मेरो इन्स्ट्रुमेन्ट अथवा त्यहाँनिर म्युजिसियनलाई चाहिँ मलाई यस्तो म्युजिक चाहियो भन्नको लागि पनि मलाई नलेज हुनुपर्छ अरे कि। सो त्यो सबैको नलेज हुनु चाहिँ एकदम धेरै आवश्यक छ क्लासिकल डान्सहरूमा, क्लासिकल सङ्गीतहरूमा, सबैमा।
कथक नृत्य नृत्य मात्र नभई आध्यात्मिक साधना पनि हो।
हजुर हजुर हो, तर जस्तो लाइक तपाईँले बिगिनर्स होइन भर्खरै सिक्दै गर्दाखेरि त्यो चिज फिल गर्न सक्नुहुन्न होला, किनभने त्यहाँ चाहिँ अलि धेरै क्लासिकलमा चाहिँ सर्टेन रुल्सहरूबाट बाँधिएको हुन्छ कि, अनि त्यो तपाईँले बिगिनिङ फेजमै होइन मलाई चाहिँ एकदमै त्यो मेडिटेटिभ फिल हुन्छ भन्न चाहिँ सक्नुहुन्न होला जस्तो लाग्छ मलाई। मैले अघि भने नि, जब तपाईँ एउटै चिजलाई रिपिटेडली धेरै चिज गर्न सक्ने त्यो पेसेन्स डेभलप गरिसक्नुहुन्छ अनि बल्ल तपाईँले त्यो मेडिटेटिभ फिल गर्नुहुन्छ होला, त्यो तपाईँलाई आध्यात्मसँग अलिकता क्लोजर चाहिँ अलिक पछि आउँछ होला जस्तो लाग्छ मलाई चाहिँ।
यहाँको विचारमा कलाकार जन्मिन्छ कि समय र सङ्घर्षले जन्माउँछ?
हजुर, त्यो आफ्नो त्यो रेगुलर त्यो के भन्छ एकदम कन्सिस्टेन्ट जब हुन्छ अनि बल्ल बनिन्छ जस्तो कलाकार चाहिँ। जस्तो सर्टेन ममा चाहिँ सर्टेन चिज अलरेडी छ भनेको म मुभमेन्टमा कोही कोही हुन्छन् अलरेडी मुभमेन्टमा गुड हुन्छ, कोही कोही चाहिँ मेहनत गर्नुहुन्छ उहाँहरूले चाहिँ। अनि जहिले पनि त्यो ट्यालेन्टलाई चाहिँ मेहनतले जित्छ भन्छ क्या हाम्रोमा चाहिँ। तपाईँ गुड हुनुहुन्छ भन्ने बित्तिकै तपाईँ बवाल हुनुहुन्छ भन्ने होइन अरे। त्यो रेगुलर प्र्याक्टिस जबसम्म गरिँदैन तबसम्म हुँदैन। म्याथ जस्तै हो यो पनि। तपाईँ रेगुलर जब जब प्र्याक्टिस गर्नुहुन्छ अनि तपाईँमा एकदम माझिएर आउनुहुन्छ, न त तपाईँसँग ट्यालेन्ट छ होइन म हप्तामा एकचोटि मात्रै गर्छु भनेर चाहिँ हुँदैन। त्यो चाहिँ तपाईँलाई एकदम कन्सिस्टेन्ट भइरहनुपर्छ। मैले गरिसकेँ, गरेँ त मैले दुइटा सो भनेर पाइनँ कि, मैले चाहिँ फेरि अर्को सो गर्नलाई फेरि पनि मैले त्यही लेभलको प्र्याक्टिस गर्नै पर्छ, नत्र त फेरि जस्ताको त्यस्तै भइन्छ। हजुर
2017मा यहाँले एस्थेटिक डान्स स्टुडियो स्थापना गर्नुभयो।
हजुर, डान्स स्टुडियो। हजुर हजुर
यो कस्तो खालको डान्स स्टुडियो हो, यो के उद्देश्यको लागि खोलिएको थियो, यसको बारेमा बताइदिनुहोस् न।
हजुर। ए लखनऊबाट आएँ अनि त्यसपछि यहाँ आएपछि एउटा वर्कसप गर्न मन लाग्यो हामीलाई। अनि म र मेरो एकजना साथी मिलेर गरेको थियौँ। अनि हामीले गऱ्यौँ, तर के भयो भने हामीले स्पेसै पाएन कि रिहर्सल गर्नलाई स्पेस पाएन। अनि के गर्ने त भन्दाखेरि होइन आफ्नै स्पेस हुनुपर्छ होला जस्तो लाग्यो। अनि एस्थेटिक डान्स स्टुडियो भनेर चाहिँ हामीले स्टुडियो सुरु गऱ्यौँ। अनि अब त्यो स्पेस भएपछि त्यसलाई चलाउने अर्को प्रेसर हुँदो रहेछ, किनभने घरबेटीले त घरबाट माग्छ नि त एभ्री महिना। ओ ल यो त अर्को चिज पनि रहेछ है, यो चाहिँ हामीलाई स्पेस मात्रै भएर होइन, यसको सस्टेन पनि हुनुपर्ने रहेछ। पहिला पहिला सुरुमा त अरू अरू ठाउँमा जागिर खाएर त्यो त्यहाँनिर भाडा तिरेर त्यस्तो पनि गरियो, तर पछि चाहिँ होइन हामीले चाहिँ यसको चाहिँ अलिकता सस्टेनेबल बाटोहरू खोज्नुपर्छ भनेर अब हामीले क्लास चलाउन थाल्यौँ, हामीले सिकेको चिजहरू गर्न थाल्यौँ। नत्र चाहिँ पहिला चाहिँ हामीलाई वर्कसप गर्न मन, सोहरू गर्न मन, अनि त्यसको लागि रिहर्सलको लागि स्पेसको लागि मात्रै सुरु गरेको थियौँ। तर त्यसको सस्टेन हुनुपर्छ भनेर चाहिँ अब हामीले क्लासहरू सुरु गर्न थाल्यौँ। अनि क्लासहरू सुरु गर्दै जाने, त्यसको सानो सानो प्रडक्सन बनाउने, अब अलिक ठुलो रेन्जमा जान थाल्यो। त्यो पछि हामी बिस्तारै आफै सस्टेन पनि हुन थाल्यौँ। प्लस हाम्रोमा अब स्टुडेन्टहरू बढ्न थाल्नुभयो, हाम्रो स्टुडेन्टहरू आफै टिचर हुनुहुन्छ अहिले। सो त्यसरी हामी चाहिँ बिस्तारै बिस्तारै ब्रड हुँदै हुँदै गयौँ पछि।
महिला कलाकारहरूको तुलनामा पुरुष कलाकारहरूको उपस्थिति अलिक कम हो।
निकै कम छ। अनि हाम्रोमा चाहिँ त्यो न्यारेटिभ चाहिँ अलिकति रङ छ जस्तो लाग्छ मलाई। कथक गरेपछि त अलिक एकदम फेमिनाइन एनर्जी बढी हुन्छ अनि जिस्काइदिने त्यो ए तिमी त यस हो के हो थाहा छैन होइन, उसले आफूले ओपन एक्सेप्ट गरेछ कि छैन, तर जिस्काइदिने अथवा सुरुमा जाने मेलहरूलाई चाहिँ ला मेरो त एकदमै फेमिनाइन अङ्गहरू डेभलप हुन्छ भनेर जानै डराउने, अनि त्यो एउटा न्यारेटिभ्सले गर्दा होला एकदमै कम हुनुहुन्छ। तर एकदम म क्लियरली भन्न चाहन्छु त्यो चाहिँ होइन, किनभने कथकमा चाहिँ सबै खालको हुन्छ। किनभने यो त कथक भनेको चाहिँ स्टोरी टेलर हो नि त। स्टोरी टेलर भनेको चाहिँ फिमेल मात्रै होइन, मेल पनि हुन्छ, बुढो मान्छे हुन्छ, सानो बच्चा हुन्छ। कहिलेकाहीँ मैले देख्छु कि कति एजमा 70-80मा पर्फर्म गरिरहनु भएको छ अनि उहाँले सानो त्यो 6-7 वर्षको कृष्णको एक्टिङ गरिरहनु भएको हुन्छ। अनि त्यसमा त होइन म ठुलो छु भन्न त भएन नि त। सो त्यो एनर्जी लिएर आउने हो, तपाईँमा भित्र भएको त्यो चिजहरूलाई बाहिर निकाल्ने हो नि त। सो फेमिनाइन पनि हुन्छ, मास्कुलिन चिजहरू पनि हुन्छ। So it's not about that. तपाईँले के चुज गर्नुहुन्छ, तपाईँलाई फेमिनाइन चिज मनपर्छ that's okay, होइन तपाईँलाई चाहिँ अलिकति म म्यास्कुलिन चिजहरू प्र्याक्टिस गर्छु भन्नुहुन्छ भने त्यसको पनि अप्सन हुन्छ। त्यही भएर मेल साथीहरूले चाहिँ नडराए हुन्छ भन्छु म।
रङ्गमञ्चमा शास्त्रीय नृत्य र नाटक बिचको सम्बन्ध के हुन्छ?
हजुर, शास्त्रीय नृत्य भनेको चाहिँ मेरो लागि चाहिँ भाषा मात्रै हो होइन, भाषा हो यो। अनि हाम्रोमा चाहिँ मैले अलिकता यो चाहिँ थिएटरसँग पनि निकै काम गर्छु अनि डायलगवाला गर्दिनँ मैले चाहिँ मुभमेन्टमै फोकस गरेको। त्यो चाहिँ मैले इन्डिया गएर सिकेको। मैले इन्डिया जानुभन्दा अगाडि पनि यहाँ निकै पहिला हाम्रो सुरेश सर बितिसक्नुभयो अहिले, उहाँहरूले चाहिँ त्यो ब्याले भनेर प्रडक्सनहरू गर्नुहुन्थ्यो कि, जस्तो सोस्तानीमा आधारित यो पहिला पहिला चाहिँ योहरू धेरै हुन्थ्यो रहेछ नेपालमा, तर पछि उहाँहरूले पनि गर्न छोड्नुभयो। अनि लामो टाइमसम्म हामीले पनि कहिले गर्न पनि पाएन नेपालमा।
इन्डियामा चाहिँ एकदम धेरै प्रचलित के त्यो चाहिँ, जस्तो स्टोरी टेलिङमै प्रडक्सनहरू ओहो यो त हाम्रोमा पनि हुनुपर्ने हो नि त, किनभने हामी त कल्चरली त एकदमै नाचेर गाएर कथा भन्नुपर्ने खालको कल्चर हो नि त होइन। जहिले हाम्रोमा मारुनी नाचिन्छ, अरू नाचिन्छ, अनि त्यो चाहिँ ल हाम्रोमा त यो पो हो त गर्नुपर्ने जस्तो मैले त्यहीँ सोचिसकेको थिएँ, म नेपाल गएर चाहिँ यो चिज चाहिँ प्र्याक्टिस गर्छु भनेर। अनि मैले उताबाट आएपछि चाहिँ यहाँनिर कथा, नेपाली कथाहरूलाई चाहिँ भाषा चाहिँ कथक राखेर, किनभने मेरो एक्सपर्टाइज चाहिँ त्यो भयो। अनि त्यस्तो होइन लोकहरूमा पनि गर्न सकिन्थ्यो, तर मेरो एक्सपर्टाइज अलिक नपुग्ने भएको भएर मैले चाहिँ कथकलाई एज अ मेन मिडियम राखेर चाहिँ कामहरू गरिरहेको छु। अनि सुरुमा आउँदाखेरि चाहिँ होइन यो थिएटर भन्नुहुन्थ्यो यहाँनिर होइन, यो थिएटर होइन भनेर भन्नुहुन्थ्यो। अनि होला जस्तो पनि लाग्थ्यो होला, होइन होला थिएटर भनेको चाहिँ बोल्नै पर्छ होला जस्तो पनि फिल हुन्थ्यो। अनि पछि गर्दै गयौँ हामीले, त्यसलाई चाहिँ होइन भनेर छोडेनौँ, हामीले गरि नै राख्यौँ, प्रडक्सनहरू बनाइराख्यौँ, गरिराख्यौँ। अनि रिसेन्टली हाम्रो प्रडक्सनहरू चाहिँ अहिले इन्टरनेसनल फेस्टिभलहरूमा सेलेक्ट हुन्छ, अनि त्यो देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ, हो रहेछ यो पनि थिएटरै रहेछ जस्तो फिल हुन्छ।
यहाँले ज्यानमाया, जुन जस्ता नृत्य नाटक प्रस्तुति र निर्देशन पनि गर्नुभयो।
हजुर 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 हजुर।
यो नृत्य नाटक भनेको चाहिँ के हो?
जसमा चाहिँ अहिले रेगुलर चलिरहेको फर्मल तपाईँ र म यसरी कन्भर्सेसन गर्दैनौँ, तपाईँको मुभमेन्टबाट चाहिँ हामी कथा भनिरहेको हुन्छ, जहाँ चाहिँ गीत आउँछ अनि तपाईँले नबोलिकन भाव प्रस्तुत गर्नुहुन्छ, तर त्यसमा विषयवस्तु चाहिँ हुन्छ। जस्तो जुन भनेको चाहिँ हामीले सिन्ड्रेलाको नेपाली एडप्टेसन गरेको थियौँ र अहिले समय सान्दर्भिकमा कस्तो हुन्छ त होइन, सिन्ड्रेलालाई अहिले लिएर आउँदाखेरि चाहिँ कस्तो देखिन्छ त, अनि नेपाली समाजमा सिन्ड्रेला कस्तो देखिन्छ नि त भन्ने कुराको चाहिँ एडप्टेसन हो त्यो चाहिँ। अनि त्यो कथा चाहिँ जस्तो यसरी रेगुलर हामीले गर्ने रेगुलर कन्भर्सेसन नगरिकन गीत, म्युजिक, मुभमेन्टको माध्यमबाट चाहिँ हामीले भन्ने प्रयास गर्छौँ नृत्य नाटिकामा चाहिँ। हजुर।
यहाँले अहिले त्यो एक्सप्रेस गरेर त्यो एउटा नृत्य गर्न मिल्छ, यत्तिकै बसेरै एउटा मुद्रा केही देखाउन मिल्छ?
भनेको ठ्याक्कै मिल्न नमिल्ने त होइन। जस्तो हामीले अस्ति एउटा अलिकता अगाडि टोखामा एउटा शिव सती भनेर चाहिँ एउटा प्रडक्सन गरेको थियौँ। अनि त्यसमा चाहिँ एउटा सानो थियो, सरल सरिता कोमल ललिता सतीदेवी एक सुन्दर कविता हुन्छ। अनि जस्तो मुभमेन्ट गर्दाखेरि चाहिँ ब्याकग्राउन्डमा कतै बजिरहेको हुन्छ, सरल सरिता कोमल ललिता सतीदेवी एक सुन्दर कविता। सो यो मुभमेन्ट मात्रै हुन्छ, ब्याकग्राउन्डमा चलिरहेको हुन्छ। सो हामीले चाहिँ एक्सप्रेसन गर्छौँ, त्यो भयो भने चाहिँ बुझ्छ अडियन्सले, एकदम कनेक्टेड हुन्छ, हामीसँगै हाँस्नुहुन्छ, हामीसँगै रुनुहुन्छ होइन, बोल्नै पर्छ भन्ने
जस्तो त्यो हरेक वर्डहरूको त्यो मुद्रासँग कनेक्सन हुन्छ।
हुन्छ। हजुर, बोलेन भने जस्तो नर्मली चाहिँ के गर्छौँ हामी भने, जस्तो तपाईँलाई राम भन्नुहुन्छ, भगवान् देखाउनु पर्यो कतै राम भन्नुहुन्छ भने चाहिँ अब मैले चाहिँ यसरी आउने बित्तिकै यो मुद्रा लिने बित्तिकै यो चाहिँ राम भयो होइन, यो चाहिँ अडियन्सले अब मलाई यत्तिकै बुझ्नुहुन्छ ए यो चाहिँ राम हुनुहुँदो रहेछ भनेर। अब मैले यसरी बनाएँ भने ए यो त बाँसुरी बन्यो, यो चाहिँ कृष्ण हो कि क्या हो भनेर अडियन्सले बुझ्नु। सो मैले अघि भने नि अडियन्स पनि अलिअलि नलेज हुनुपर्छ भनेर। सो यो चाहिँ ए कृष्ण रहेछ भनेर चाहिँ उहाँहरूले अलिअलि छेको पाउनुहुन्छ। त्यो चाहिँ हामीले धेरैबाट उहाँहरूलाई क्यु दिन्छौँ, म्युजिकबाट दिन्छौँ, अगाडि हामीले के गर्दैछौँ भन्ने कुराको अलरेडी अलिअलि हिन्ट्स दिएर दिन्छौँ र हाम्रो रेगुलर आउनेहरूले त बुझि नै सक्नुहुन्छ अब चाहिँ अब के के हो भनेर चाहिँ। हजुर
शास्त्रीय नृत्यको संरक्षण र सम्वर्धनको लागि सरकारले के पहल गर्नुपर्छ होला जस्तो लाग्छ?
हजुर। नेपालको केसमा चाहिँ किनभने कथक चाहिँ इन्डियन क्लासिकल डान्स हो, अनि यो चाहिँ आफैमा एकदमै धेरै डेभलप्ड आर्ट फर्म हो। यो चाहिँ इन्डियामा पनि एकदम राम्रो डेभलप भएर वर्ल्ड वाइड नै एकदमै फेमस छ। सो यसलाई चाहिँ हाम्रो नेपालको तर्फबाट अझै धेरै गरिरहनु पर्छ जस्तो चाहिँ मलाई चाहिँ फिल हुँदैन। तर हाम्रो एकदम धेरै नाचहरू छ, नेपाली लोकनाचहरू छ, अझै यो फोक थिएटर छ जहाँ चाहिँ मुभमेन्ट एकदम प्रधान छ। ती चिजहरूको लागि चाहिँ अलिकता सम्वर्धनमा अलिकता धेरै हामीले काम गर्नु बाँकी छ जस्तो लाग्छ मलाई चाहिँ। अहिले पनि हाम्रोमा त्यो फोक डान्सहरू जुन छ स्कुलको लेभलमा गराइन्छ, बच्चाहरूलाई पछि गर्नै मन लाग्दैन त्यो चिजहरू होइन। अनि त्यो हामीले त्यसमा चाहिँ अझै धेरै काम गर्नुपर्छ होला, रादर देन कथकलाई चाहिँ अझै डेभलप गर्ने भन्दा पनि। कथक त it's already एकदम डेभलप आर्ट फर्म हो नि त, यो चाहिँ एकदमै ह्युज रूपमै छ कि वर्ल्ड वाइड। र नेपालमा पनि यसको एक खालको चाहिँ चाम छ, यसको एक खालको ग्ल्यामरस नै छ अहिले होइन। त्यो बच्चाहरू अहिले नयाँ पनि त्यो आल्ता लाउने, गजरा लाउने, घुङ्ग्रू लाउने होइन, त्यो गर्न एकदम इच्छुक हुनुहुन्छ उहाँहरूलाई। मैले अघि भने त्यो नयाँ कुल हो कि यो चाहिँ, त्यो आल्ता लाएर घुङ्ग्रू लाएर नाच्नेहरू चाहिँ। अनि त्यो चाहिँ अहिले त्यो नयाँ पुस्ताले आफैले अपनाउँदै गइरहेको छ। अनि मेबी अब हुन त यसको लागि पनि जस्तो यो इक्जामहरूको फेसिलिटी भइदियो भए हुन्थ्यो, अथवा अनि त्यस्तै गरी जस्तो ट्रेनिङमा चाहिँ अलिकति एक्सेस हुने गरी गर्दाखेरि मात्रैले पनि पुग्छ होला, किनभने हाम्रो कलेज लेभलहरूमा पनि पढाइ भइरहेको हुन्छ यसको। अनि योभन्दा पनि अझै हाम्रो खाँचो चाहिँ हाम्रो फोक नाचहरूलाई चाहिँ अझै धेरै खाँचो छ संरक्षण र सम्वर्धनको जस्तो लाग्छ मलाई।
क्लासिकल नृत्य र आधुनिक नृत्य बीच के फरक हुन्छ मूल रूपमा?
त्यसमा चाहिँ चेन्जेस भइरहेको छ, जस्तो हिपहपको स्वरूप चेन्ज भइरहेको छ, अनि अथवा अरू जुन छ त्यसको अलिअलि चेन्जेस भइरहेको छ। क्लासिकल डान्स चाहिँ पहिला पनि त्यस्तै थियो, हुन त त्यसमा चेन्जै नआउने भन्ने त होइन, समयअनुसारले एकदम धेरै एडप्टेसन हुँदै हुँदै नै आउँछ, तर पनि एकदम चेन्ज हुँदैन। भनेको ब्रेक डान्स एक टाइममा एकदम फेमस थियो भने पछि लकिङ पपिङ आयो, त्यसपछि फेरि अरू के आइरहन्छ क्या त्यसमा चाहिँ होइन। अब यो चाहिँ त्यतिखेर पनि तत्कारै गरिन्थ्यो, त्यतिखेर पनि मुद्राहरूकै प्रयोग गरिन्थ्यो, अहिले पनि त्यही गरिन्छ। त्यसको न्यारेटिभ्समा अथवा पर्फर्मेन्स गर्ने स्टाइलहरूमा चेन्जेस हुने भनेको अलग कुरा हो, तर यो चाहिँ त्यस्तो एकदमै धेरै ड्रास्टिकली चेन्ज भएर भोलि अर्कै हुन्छ भन्ने हुँदैन। यो चाहिँ त्यो रहिरहन्छ, त्यसको जड चाहिँ जहिले पनि कनेक्टेड नै भइरहन्छ।
यहाँले प्रशिक्षण पनि दिनुहुन्छ।
हजुर,
यहाँलाई क्लासिकल नृत्य सिकाउन कतिको गाह्रो हुन्छ?
मलाई चाहिँ एकदमै मजा लाग्छ है। मेरोमा चाहिँ यहाँ स्टुडियोमा पनि अथवा अहिले मैले कलेजमा पनि पढाउँदैछु। एकदमै मलाई केही पनि आउँदैन, मलाई चाहिँ मनपर्छ भनेर पनि आउनुहुन्छ कतिपयजनाहरू। अनि उहाँहरूको चाहिँ त्यो मजा लाग्छ त्यो, किनभने इच्छा लागेर आउनुहुन्छ नि त। अनि त्यो मुभमेन्ट आज मिलेन ठिक छ, किनभने सबैजनाको बडी डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त। अनि कसैले 2 दिनमै याद गर्नुहुन्छ, कसैले 2 मिनटमै याद गर्नुहुन्छ, कसैलाई 2 हप्ता लाग्छ होइन। अनि त्यो स्लो प्रोग्रेस हेर्न चाहिँ मलाई एकदम मजा लाग्छ। अनि त्यो पेसेन्स डेभलप भइरहेको हेर्न चाहिँ साँच्चै साँच्चै मजा लाग्छ मलाई चाहिँ त्यो स्लो प्रोग्रेस। अनि जस्तो 2 वर्षपछि चाहिँ स्टेजमा नाच्नुहुन्छ, अनि त्यो देख्दाखेरि चाहिँ एकदम गुड फिल हुन्छ मलाई चाहिँ। अनि मलाई चाहिँ त्यो अचिभमेन्ट्सहरू चाहिँ आफैलाई पनि एकदम मजा लाग्छ कि, अनि त्यो प्रोसेसमा एकदम इन्जोय गर्छु। मलाई 3टा 4वटा क्लास हुँदा पनि अल्छी लाग्दैन कि, एकदम एनर्जी नै फिल भइरहेको छ।
हामीले यस नवरस कार्यक्रममा अर्को एउटा छुट्टै सेगमेन्ट राखेका छौँ जसको नाम हो जीवन दृश्य।
हजुर हजुर
यहाँका केही तस्बिरहरू हामीले स्क्रिनमा देखाउनेछौँ र कुराकानी पनि गर्नेछौँ।
हजुर, हुन्छ हुन्छ, स्योर स्योर। ए यो चाहिँ हो, यो चाहिँ नृत्य श्रृङ्खला चाहिँ
नृत्य श्रृङ्खला, यो कुन के भाव हो यो?
यो चाहिँ के थियो भने नृत्य श्रृङ्खला चाहिँ हामीले काठमाडौँमा चाहिँ डान्स सो हेर्न कहाँ जाने भन्ने नै छैन, सो नै हुँदैन कि। कस्तो हुन्थ्यो भने म झन् अलिकता यङ हुँदाखेरि चाहिँ जस्तो के के कार्यक्रमहरू हुन्छ त्यसको बिचमा एउटा डान्स हुन्छ कि, अनि मलाई चाहिँ फुल हामीलाई नै हेर्न आउनुपर्छ मान्छे जस्तो फिल हुन्थ्यो कि। अनि अथवा कसैले चाहिँ म डान्स हेर्न जान्छु भने कहाँ जाने त, त्यही भएर हामीले नृत्य श्रृङ्खला भनेर सिरिज सुरु गरेको थियौँ। अनि त्यतिखेर चाहिँ यो चाहिँ हामी काली दुर्गा त्यसको पोज हो, यो चाहिँ बाघको सिम्बोल हो।
ए नृत्य श्रृङ्खला,
यो चाहिँ हामीले 0.9 गर्न सक्यौँ नृत्य श्रृङ्खला, तर अब हामीसँग चाहिँ रेगुलर सो हुने यस्तै नाम गरेको अरू डिफ्रेन्ट डिफ्रेन्ट सोहरू छ, जुन चाहिँ हामी वर्षमा 3 देखि 4वटा सोहरू चाहिँ रेगुलर होस्ट गर्छौँ।
ए यहाँ
यो चाहिँ नाचघरमा बसन्त उत्सव कि के भनेर गर्नुहुन्छ उहाँहरूले, अनि त्यसमा इन्भिटेसन आएको थियो मलाई।
हजुर,
अनि नाचघरको इन्भिटेसनमा यसरी पर्फर्म गर्नु चाहिँ एकदम स्पेसल कुरा हो, किनभने म इन्डियाबाट आएर सुरुमा चाहिँ कोलाबोरेसनमा अथवा केही गरौँ न भनेर गएको थिएँ मैले भने आज, अनि त्यतिखेर चाहिँ खास राम्रो रेस्पोन्स थिएन। अनि तर एज अ गेस्ट यसरी पर्फर्म गर्न पाउनु चाहिँ मेरो लागि ठुलो उपलब्धि जस्तो लाग्छ मलाई। यो चाहिँ रिसेन्ट हो, ऊ मेरो छोरा हो।
ए ए
अनि उसलाई चाहिँ यस्तो यो हुन त त्यो हजुरबुवा हजुरआमासँग बसेर होला, उसलाई चाहिँ यो यस्तो यो भगवान्को कथाहरू चाहिँ एकदम मनपर्छ। अनि हामीले दिव्योत्सव भनेर प्रोग्राम गरेको थियौँ, अनि त्यसमा चाहिँ यशोदा र कृष्ण, अनि उसले चाहिँ सानो एउटा पार्ट गरेको थियो। उहाँ चाहिँ मेरो श्रीमान, he is a theatre artist. अनि यो चाहिँ हामीले यता गण्डकी प्रज्ञा प्रतिष्ठानले अर्गनाइज गरेको एउटा रिसर्च प्रोग्राममा चाहिँ मैले पार्टिसिपेट गरेको थिएँ। अनि माझी जातिको रिसर्चको क्रममा चाहिँ उहाँहरूले दिनुभएको सम्मान यो चाहिँ नाचघरमा गर्दै गरेको एउटा पर्फर्मेन्स हो, सुफी कथक भन्छ यसलाई चाहिँ,
ए
जहाँ चाहिँ एकदमै त्यो नट हामी चाहिँ हिन्दुइजम मात्रै प्र्याक्टिस गर्दैनौँ, अरू अरू कल्चर जस्तो यो चाहिँ मुस्लिमसँग अलिकता धेरै कनेक्टेड चिज हो।
शास्त्रीय नृत्यमा मेकअप र पोसाकको भूमिका कस्तो हुन्छ?
हजुर हजुर हजुर,
एकदमै महत्त्व हुन्छ?
निकै हुन्छ नि, निकै हुन्छ, निकै हुन्छ। हामी चाहिँ अभिनय पनि फलो गर्छौँ, नाट्यशास्त्र फलो गर्छौँ। त्यसमा चाहिँ चारवटा प्रकार हुन्छ। आङ्गिक अभिनय जुन चाहिँ तपाईँले मुभमेन्टले मात्रै गर्नुहुन्छ, वाचिक जब बोल्नुहुन्छ, अनि आहार्य भनेको चाहिँ यो कस्ट्युम, मेकअप सबै पर्न आउँछ। त्यसले चाहिँ तपाईँ भनेको मैले चाहिँ व्हाइट कलरको लुगा लाएर चाहिँ एकदमै स्याड भएर बस्ने बित्तिकै तपाईँले पाउने भिजुअल र एकदमै सिउँदोभरि सिन्दुर हालेर अनि बस्दाखेरि तपाईँले पाउने भिजुअल त डिफ्रेन्ट हो नि त। सो तपाईँको बाहिरको चिजले पनि धेरै कुरा बोल्छ भन्ने कुरा हो यो चाहिँ।
ए, जस्तै यो तस्बिरमा पोसाकको मुभमेन्ट धेरै,
हजुर, मुभमेन्ट धेरै छ, कलर पनि छ। युजली ब्ल्याक कलर अरूमा धेरै त्यस्तो युज हुँदैन, तर सुफी कथकमा चाहिँ कालो कलर अलि धेरै युज हुन्छ। हजुर, थाहा छैन, यो चाहिँ न्युट्रल कलर भएर पनि हुनसक्छ, ब्ल्याकलाई चाहिँ त्यसरी पनि लिइन्छ नि त, त्यो भएर पनि हुनसक्छ।
कारण
मेरो स्टुडेन्ट्सहरू हुनुहुन्छ, उहाँहरू चाहिँ नाचघरमा चाहिँ यो चाहिँ हामीले एउटा सो गरेको थियौँ, अनि मेरो गुरुलाई मैले बोलाएको थिएँ नेपाल त्यतिखेर, अनि गुरुको अगाडि चाहिँ यो मैले आफ्नो प्रडक्सन देखाएको थिएँ।
यहाँको निर्देशनमा रहेको यो के सम्बन्धी थियो यो?
हजुर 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 हजुर। अष्टाङ्गिक भनेर गरेको थियौँ हामीले। अष्टाङ्गिक भनेको चाहिँ बुद्धको त्यो अष्टपदी हुन्छ नि, हो त्यसमाथि हामीले प्रडक्सन बनाएको थियौँ, अनि त्यसको एउटा सानो पर्फर्मेन्स। हजुर, यो चाहिँ रिसेन्ट मेरो सेकेन्ड बेबी भइसकेपछि चाहिँ मैले फर्स्ट टाइम पर्फर्मेन्स गरेर राखेको फोटो।
यसको मिनिङ मुद्राको पनि बताइदिनुहोस् न।
यो चाहिँ it's a pose मात्रै हो, यसको चाहिँ स्पेसिफिक यो हो भन्ने छैन, किनभने मैले अघि पनि भने नि आङ्गिक पनि हुन्छ।
ए ओके ओके।
So how you look beautiful, अनि कसरी तपाईँको बडी त्यो बडीलाई कसरी युज गर्नुहुन्छ, कसरी तपाईँहरूले त्यो डाइनामिक्स दिनुहुन्छ बडीमा भन्ने हो। So it's just a regular pose हो यो चाहिँ। हजुर, यो चाहिँ हामीले अपस्मारा भनेर एउटा प्रडक्सन गरेको थियौँ। अपस्मारा भनेको चाहिँ तपाईँहरूले नटराज देख्नुहुन्छ भने नटराजको तल चाहिँ शिवजीको खुट्टाको तल चाहिँ एउटा सानो डिमन हुन्छ, अनि त्यो डिमन चाहिँ कसरी कसरी बन्छ भन्ने कुराको चाहिँ एउटा सानो प्रडक्सन थियो, त्यसको फोटो हो यो चाहिँ।
ए, यसको कुनै अर्थ छ यो हजुरले गर्नुभएको?
यसको अर्थ भन्दा पनि यो त कुनै टाइममा क्लिक भएको चिज हो। मैले भने नि त्यो डेमन चाहिँ कस्तो हुन्छ भने उसले चाहिँ तपाईँको मेमोरीमा चाहिँ अट्याक गर्न सक्छ अरे कि, अनि उसले चाहिँ तपाईँको मेमोरीलाई कन्ट्रोल गर्न सक्छ, तपाईँलाई राम्रो बनाउन सक्छ, तपाईँलाई नराम्रो बनाउन सक्छ।
ए
अनि त्यो भएपछि शिवजीले चाहिँ डमरू बजाएर चाहिँ अनि त्यो चाहिँ इगो हो के, त्यो भनेको सिम्बोलिक रूप चाहिँ त्यो भनेको चाहिँ इगो हो।
ए
अनि इगो चाहिँ कहिले पनि मर्दैन अरे कि, त्यो चाहिँ जहिले पनि हामीभित्र रहन्छ अरे, त्यसलाई निकाल्ने कि ननिकाल्ने भन्ने हो। त्यो भएर जहिले पनि शिवजीको तल चाहिँ त्यो मोन्स्टर अथवा त्यो डेमन चाहिँ बसिरहेको हुन्छ। अनि हाम्रो त्यो भनाइ चाहिँ के छ भने तपाईँ एज अ डान्सर चाहिँ इगो चाहिँ जहिले पनि खुट्टाको तल दबाएर राख्नुपर्छ भन्ने हुन्छ।
ए ओके।
सो यो चाहिँ त्यही प्रडक्सनको एउटा ग्लिम्स हो, यो चाहिँ फ्लोमा आउँदाखेरि कुनै पार्टको होला। मेरो सासू ससुरा, मेरो छोरा।
एकदमै सपोर्ट छ यहाँलाई।
हजुर हजुर, मलाई कहिले पनि यो नगर भनेको सुनेको छुइनँ मैले, अथवा यस्तो भनेको छैन। अहिले पनि म राति लेट जाँदा पनि मेरो सासूले खाना राखिदिइरहनु भएको हुन्छ।
हामीले यस नवरस कार्यक्रममा अर्को एउटा छुट्टै सेगमेन्ट पनि राखेका छौँ।
हजुर
यहाँलाई मैले केही प्रश्नहरू गर्नेछु, यहाँले जति सक्दो छोटो भर्सक एक शब्दमा आन्सर दिनुपर्ने हुन्छ।
हजुर, कोसिस गर्छु।
यहाँको विचारमा कथक के हो
मेरो लागि चाहिँ भाषा हो।
अनि नाटक?
नाटक चाहिँ भाषा, तपाईँको के भाषाले भन्ने त्यो सेन्टेन्स हुन्छ नि, सो तपाईँले बोल्नु के बोल्नुहुन्छ भन्ने चिज चाहिँ त्यो भनेको मैले डान्स चाहिँ भाषा भयो, त्यो चाहिँ तपाईँले भन्ने चिज भनौँ न नाटक चाहिँ।
भाव के हो यहाँको विचारमा?
To communicate to others भाव भनेको त्यो पनि एउटा कम्युनिकेसनको पार्ट नै हो।
मुद्रा? सफलता के हो जस्तो लाग्छ यहाँलाई?
खुसी हुने, तृप्त हुने, तपाईँलाई गुड राति निन्द्रा लाग्छ भने तपाईँ सफल हुनुहुन्छ जस्तो लाग्छ मलाई।
अनि त्याग?
त्याग चाहिँ तपाईँ केही चिजलाई let go गर्न सक्नुहुन्छ अथवा let go गर्ने त्याग।
अभिनय के हो जस्तो लाग्छ?
अभिनय चाहिँ त्यो डिफ्रेन्ट डिफ्रेन्ट लाइफ बाँच्न पाउने एउटा प्लेटफर्म हो जस्तो लाग्छ अथवा मिडियम हो जस्तो लाग्छ मलाई चाहिँ। You can live as many characters as you can जस्तो लाग्छ मलाई।
अनि मौनता?
मौनता चाहिँ अलिकता मेडिटेटिभ हो मेरो लागि चाहिँ, एकदम बोलिराख्ने मान्छे हो म। अनि अलिकता त्यो चाहिँ मेडिटेटिभमा जाँदाखेरि तपाईँ जब आफूलाई फिल गर्न चाहनुहुन्छ त्यतिखेर चाहिँ You need to have that मौनता जस्तो लाग्छ।
साधना के हो जस्तो लाग्छ?
रेपिटेटिभ, एउटै चिज रेपिटेटिभ गरिराख्ने चाहिँ मेरो लागि चाहिँ साधना हो। कन्टिन्यू गरिराख्ने कुनै चिजलाई नथाक्ने।
नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका आदरणीय दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। नाच्न आउँदैन भनेर मन लागिरहेछ भने चाहिँ नछोड्ने, कसैलाई पनि आउँदैन खासमा, र सबैलाई आउँछ जस्तो लाग्छ मलाई। किनभने बच्चादेखि मैले भने मेरो सानो छोराहरू छ, सानैदेखि यत्तिकै गीत बजाएपछि नाच्छ, हामी सबैजना नाच्छौँ। अनि पछि पछि चाहिँ हामीलाई लाज लाग्दै जान्छ, अप्ठ्यारो लाग्दै जान्छ, अरूले के सोध्छ भन्ने हुन्छ। तपाईँलाई मन लाग्छ भने चाहिँ नाच्नुहोस् भन्छु म चाहिँ, किनभने this is the most beautiful experience है। त्यही भएर त्यो चाहिँ तपाईँलाई एक्सपिरियन्स गर्न मन लाग्छ भने गर्नुहोस्, र जुनसुकै आर्ट होस् एउटा आर्ट चाहिँ प्र्याक्टिस गर्नुहोस् जस्तो लाग्छ मलाई सबैजनाले।
जो नाच्छ उही धेरै बाँच्छ भन्ने पनि भनाइ छ।
यस, बाँच्दाखेरि पनि खुसी भएर बाँच्न पाइन्छ।
यहाँको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much for having me here.
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो शास्त्रीय कथक नृत्य कलाकार नम्रता केसी। उहाँले शास्त्रीय नृत्य र यस क्षेत्रको बारेमा आफ्नो महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुभएको छ। अर्को हप्ता फेरि फरक कलाकारको साथ हामी उपस्थित हुने नै छौँ। अहिलेलाई भने सम्पूर्ण नवरस टिम बिदा चाहन्छौँ। हवस् त, नमस्कार।